उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन, हामीले त्यसलाई ख्याल गर्छौँ।
मानिज्यू, यो संसदको काम कारबाही अलिकति प्रभावकारी हुन सकेको छैन। योभन्दा पहिलो अधिवेशन पनि अलिकति राम्रो हुन सकेन। अबको यो अधिवेशनमा चाहिँ कतिको प्रभावकारिता होला जस्तो लागेको छ?
अहिलेसम्म हामी चारवटा अधिवेशन सम्पन्न गऱ्यौँ। चारवटा अधिवेशन सम्पन्न गर्दै गर्दा त्यसको नेतृत्व सरकारको नेतृत्वमा हामी थिएनौँ। हामी अहिले पाँचौँ अधिवेशन आह्वान भएको छ। पाँचौँ अधिवेशनदेखि हुने सदन प्रभावकारी हुन्छ। त्यो सदनले विधेयक निर्माण गर्ने, कानुन निर्माण गर्ने काम पनि प्रभावकारी ढङ्गले चाहिँ गर्छौँ। विगतका चारवटा अधिवेशनले जम्मा 11वटा कानुन पारित गर्यो। अब पाँचौँ अधिवेशनपछि हामी त्यो एकदम परिणाममुखी बनाउँछौँ।